र अहिले विज्ञानको युग हो। जसरी अहिले हामी एउटा फोन थिचेर अमेरिकाको कोही हाम्रो नातेदारसँग कुरा गर्न सक्छौँ, कोही इष्टमित्रसँग कुरा गर्न सक्छौँ, त्यस्तै गरेर त्यहाँको शिक्षा हामीले यहाँको विद्यालयमा स्तरीय शिक्षा हामीले प्रविधिको मार्फत दिन सक्छौँ। त्यस्तै गरेर प्रविधिको मार्फत हामी डाक्टरको सेवा लिन सक्छौँ। त्यो चरणमा पनि म सञ्चार मन्त्री भएको हैसियतले त्यो चरणमा पनि केही समयमा म यहाँहरूलाई पुर्याउने मैले एउटा अठोट लिएको छु। जुन दिन पुग्नेछ त्यस दिन हामी अरू बढी कुरा गरौँला। आज म तपाईँहरूलाई एउटा अर्को खुसीको कुरा पनि भन्न चाहन्छु। मलाई अयुबजीहरूले जहिले पनि भन्नुहुन्छ, हरिपुर जमुवाको बाटो एकदम आवश्यक छ, यसलाई गराउनु पर्यो। मैले भन्दै आएको थिएँ, हरिपुर जमुवाको बाटो त्यो हुन्छ। आज तपाईँहरू कोही लौकीमा हुनुहुन्थ्यो भनेदेखि तपाईँहरूलाई थाहा होला। अब हरिपुर जमुवाको बाटो एसियाली विकास ब्याङ्कले अहिले हाम्रा बनिरहेको बाटोभन्दा धेरै स्तरीय बाटो अब चाँडै बनाउनेछ र चाँडै त्यसको टेन्डर हुने कुरा मैले होइन, त्यहाँ लौकीमा एसियाली विकास ब्याङ्कको तर्फबाट आउने नेपाल सरकारका महानिर्देशकले बताउनु भएको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। र राजनीति भनेको विकास बिनाको राजनीति एउटा खोक्रो नारा मात्रै हो। र अब हामीसँग समय धेरै छैन। अब हामीले विलम्ब नगरिकन नेपाली जनताको आकाङ्क्षा अनुसार नेपाली जनताले तीव्र रूपले आर्थिक विकास मुलुकमा होस् भन्ने जुन चाहना छ, त्यो चाहना नेपाली काङ्ग्रेसको सरकारले पुरा गर्नुपर्छ। त्यस दिशामा नेपाली काङ्ग्रेसको सरकार अगाडि बढ्छ र यो क्षेत्रको विकास र निर्माणका निमित्त र यो क्षेत्रका जनताको सुख दुःखका निमित्त हामी छलफल गरौँ। त्यो छलफल गरेर जुन जुन कुरा अहिले हाम्रो प्रमुख प्राथमिकतामा छन् ती कुराहरूलाई हामी छनौट गरेर ती कुराहरूलाई चरणबद्ध रूपले अगाडि बढाउने कुरामा हामी सबै मिलेर अगाडि बढौँ। यो देशको भविष्य छ। यो देशमा 6000 भन्दा मधेस जस्तो उर्वर अन्नको भण्डार हामीसँग छ। हामीले अब अरू कुरा अरू जिल्लाका साथीहरूले पनि गर्ला। यसपटक म साथीहरूलाई निवेदन गर्न चाहन्छु, सुनसरी खोलाको सपना देखेको हामीले धेरै लामो समय भयो। धेरै पटक हामी भाषण गर्छौँ, सुनसरी खोलाको बाँध बाँध्छौँ र यसबाट हुने विनाशलाई रोक्छौँ र सुनसरी खोलाबाट हामी सिँचाइ गरेर यो क्षेत्रलाई, सुनसरीलाई उर्वर भूमिको रूपमा परिणत गर्छौँ भन्ने हामीले धेरै पटक भाषण गर्छौँ। र हाम्रो जननायक बीपी कोइरालाले देखेको जुन सपना छ, त्यो सपनालाई र हाम्रो जुन आवश्यकता छ त्यो आवश्यकतालाई यस पटकको बजेटमा विनियोजन गर्ने काममा म लाग्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो देशको जति उन्नति र प्रगतिको सम्भावना छ, त्यस्तै गरेर सुनसरी जिल्लाको त्यति नै समृद्ध हुने सम्भावना छ। त्यो सम्भावनालाई हामीले पहिचान गरौँ र त्यो सम्भावनालाई हामीले अगाडि बढाउँ। यो मेरो सपना हो। अब सुनसरीका युवाहरूले अप्ठ्यारो कामको लागि, खतरा कामको लागि र डर्टी कामका लागि विदेश जानुपर्ने अवस्था नआओस्, त्यसका निमित्त सरकारले जागिर दिन्छ भन्दिनँ म, सरकारले एउटा अवसरको सृजना गरेर युवाहरूलाई यही महिनाको 20-50 हजार कमाउने वातावरणको सृजना गर्नका निमित्त हामीहरू योजना ल्याउँ र त्यो योजना अनुसार हामी अगाडि बढौँ र हाम्रो जिल्लालाई, हाम्रो सुनसरीलाई समृद्ध सुनसरी बनाउने अभियानमा हामी सबै लागौँ। त्यसका निमित्त म पनि तपाईँहरूको सधैँ साथमा रहने कुरा यहाँहरूलाई निवेदन गर्दै यहाँहरूको सुख दुःखमा नेपाली काङ्ग्रेस सधैँ तपाईँहरूको साथमा रहनेछ र नेपाली काङ्ग्रेस सबैको घर हो। यहाँ कुनै जात जातिको, कुनै भाषाको, कुनै धर्मावलम्बीको यहाँ विभेद हुने छैन। हामी सबै नेपालीलाई समान रूपले सम्मान गर्छौँ र सबै नेपालीको स्वाभिमान अभिवृद्धि गर्नका निमित्त नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि त्यो अभियानलाई अगाडि बढाएको छ र भोलिको दिन, आजको दिनमा पनि र भोलिको दिनमा हामी त्यो अभियानलाई अझ तेजीका साथ अगाडि बढाउनेछौँ र यो देशलाई समुन्नत नेपाल बनाउने क्षमता र सामर्थ्य अरू कसैसँग छैन, नेपाली काङ्ग्रेससँगै छ। तपाईँहरू धेरै साथीहरू हुनुहोला, तपाईँहरूले एमसिसीको बारेमा पनि अनेक चर्चा परिचर्चा सुन्नुभएको होला। म यति मात्र भन्न चाहन्छु, एमसिसीको बारेमा भ्रम सृजना गरिएको छ, त्यो भ्रम हामीले दूर गर्नुपर्दछ। एमसिसीले नेपालको प्रगति र समृद्धिका निमित्त ढोका खोल्दछ। यदि एमसिसी हामीले पारित गर्न नसकेको भएदेखि हामीलाई धेरै लामो समयसम्म हाम्रो विकास निर्माणमा वैदेशिक सहायता उपलब्ध हुने कुरामा लामो समयसम्म यसले नकारात्मक प्रभाव पार्ने थियो। एमसिसीले देशको समृद्धिका निमित्त, देशको गरिबी निवारणका निमित्त र देशमा दिगो आर्थिक विकासका निमित्त, पूर्वाधारका निमित्त हामीले नै चाहेको हाम्रो विकासको बाधक के छ भन्दाखेरि कमजोर विद्युतीय समस्या छ र कमजोर हाम्रो सडक संयन्त्र छ। त्यसपछि हामीले विद्युत जो हाम्रो पुँजी हो, अहिले भारतसँग हाम्रो जुन व्यापार घाटा छ त्यो व्यापार घाटा धेरै ठुलो छ। त्यो व्यापार घाटालाई कम गर्ने हाम्रो प्रमुख स्रोत भनेको ऊर्जा नै हो। हामीले 15,000 मेगावाट विद्युत भारतमा र 15,000 मेगावाट विद्युत बङ्गलादेशमा मात्रै पठाउन सक्यौँ भनेदेखि यो मोटामोटी अनुमानको कुरा हो, महिनाको 1 खरब रुपियाँ नेपालको आम्दानी हुन सक्दछ। त्यो 1 खरब रुपियाँ हामीले आम्दानी गर्न सक्यौँ भनेदेखि त्यो पैसा हामी सडकमा, स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा लगाउन सक्छौँ र हाम्रो सामाजिक सुरक्षामा हामी लगाउन सक्छौँ। र अहिले एमसिसीबाट हाम्रो अहिलेको विनिमय दर अनुसार करिब 60 अरब रुपियाँ हामीलाई अनुदान प्राप्त हुन्छ। नेपाल सरकारले 13 अरब रुपियाँ त्यसमा लगाउनु पर्दछ र ट्रान्समिसन लाइन हाम्रो यहाँबाट गोरखपुरसम्म जान्छ र गोरखपुरसम्म ट्रान्समिसन लाइन जाँदाखेरि हामीहरू जुन विद्युत हामीसँग उत्पादन गर्ने क्षमता छ, अहिले जुन विद्युत हाम्रो उत्पादित भइरहेको छ त्यो विद्युत हजारको अङ्कमा होइन, लाखको अङ्कमा होइन, करोड अरबको अङ्कमा अहिले नै खेर जाने अवस्थामा छ। हामीले यो ट्रान्समिसन लाइन बनाइसकेपछि यो विद्युत हामी भारतको बजारमा लिएर जान सक्छौँ र त्यसबाट हामीले हाम्रो देशलाई समृद्ध गर्ने बाटो खोल्न सक्छौँ। त्यसमा एमसिसीको यो परियोजना हाम्रो मुलुकको निर्माणका निमित्त, विद्युतको विकासका निमित्त यो कोसेढुङ्गा साबित हुन सक्दछ। र 77 किलोमिटर सडक, अन्तर्राष्ट्रिय स्तरको सडक बन्दछ। त्यसको अनुभवले हामी देशका विभिन्न ठाउँमा सडकहरू बनाउन सक्छौँ। हाम्रो यत्रो सुन्दर देश छ, 3 करोडको हाम्रो आबादी छ। हामीले साँच्चीकै यो देशलाई दिगो शान्ति दिन सक्यौँ, राष्ट्रिय एकतालाई अभिवृद्धि गर्न सक्यौँ भनेदेखि धेरै टाढा जानु पर्दैन। भारतकै 1 करोड टुरिस्ट यहाँ आयो भनेदेखि त्यो हाम्रा निमित्त धेरै ठुलो कुरा हुन सक्दछ। त्यस दिशामा हामीले देशलाई अग्रसर गरेर भाषणमा होइन, दस्तावेजमा होइन, व्यवहारमा पहाडमा बस्ने, तराईमा बस्ने, हिमालमा बस्ने सबै नेपालीलाई हामी सम्पन्न नेपाली, समृद्ध नेपाली बनाउन सक्छौँ। त्यो दिशामा हामी अग्रसर हौँ र अब यो निर्वाचन वर्ष प्रारम्भ भइसकेको छ। वैशाख 30 गते चुनाव हुन्छ र भन्ने प्रश्न नगर्नुहोस्। वैशाख 30 गते निर्वाचन हुन्छ। त्यो निर्वाचन नेपाली काङ्ग्रेसको सरकारले स्वतन्त्र, निर्भयपूर्वक र धाँधली रहित रूपमा निर्वाचन सम्पन्न गर्दछ र त्यो निर्वाचनमा हामी सबै सहभागी भएर कोशी गाउँपालिकामा नेपाली काङ्ग्रेसलाई विजय गराएर अहिले भएका जति अधुरा कामहरू छन् ती अधुरा कामहरूलाई 5 वर्षमा पुरा गर्नका निमित्त नेपाली काङ्ग्रेसलाई विजय गराउनका निमित्त म यहाँहरूलाई आग्रह गर्दै, अरू थप केही छ? आग्रह गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु र यो बिचमा फेरि।